पहिलो कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ। केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन? त्यो साथीहरूलाई चाहिँ किन समात्छ सरकारले? होइन, हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो, पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस्, जोसुकै बनोस्, जबसम्म देश परिवर्तन हुँदैन, देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेनजीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने, होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेनजी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारीलाई कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिछार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु। छोप्ने कार्यक्रम पनि भइरहेछ। एउटा भाइ चाहिँ शहीद हुन्छ, अर्को भाइ चाहिँ गुनेगार भएर अथवा पुलिस प्रशासनको अन्डरमा बस्नुपर्ने अवस्था पनि देखिया छ। र अर्को कुरो के छ भने जति पनि अहिले राजनीतिक जो टप टपमा मान्छे।